सूर्यविनायक नगरपालिकालाई विशेष आभार, विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। किन भन्दाखेरि हामीले पत्रकार महासंघले गर्ने हरेक गतिविधिमा सूर्यविनायक नगरपालिकाले एकदम महत्त्वपूर्ण योगदान दिँदै आएको छ। उहाँले हामीले गरेका आग्रह अनुरोधलाई विभिन्न कार्यक्रम दिएर अहिलेसम्म साथ सहयोग गर्दै आउनुभएको हामीलाई सर्वविदित नै छ। यसै अर्थमा हामी निर्वाचित भएर आइसकेपछि स्थानीय तहसँगको समन्वयमा कार्यक्रम गर्न भनेर हामीले बैठकबाटै निर्णय गरेर चारैवटा नगरपालिकामा कार्यक्रम संयोजक तोकेर संयोजक मार्फत हामीले कार्यक्रमहरू अगाडि बढाइरहेका थियौँ। यसै क्रममा मध्यपुर नगरपालिकाको कार्यक्रम चैत 15 गते हामीले सम्पन्न गऱ्यौँ डिजिटल एआई सम्बन्धी, र अहिले यो हाम्रो दोस्रो कार्यक्रम हो स्थानीय तहसँग समन्वय अन्तर्गतको यो सूर्यविनायक नगरपालिकासँग समन्वय गर्ने कार्यक्रममा। यसै क्रममा हामी संयोजकज्यू हामी सूर्यविनायक नगरपालिका पुगेका थियौँ नगर प्रमुखसँगको समय लिएर। उहाँको सुरुको शब्द थियो नै भाषणको कार्यक्रम होइन, हामीले सञ्चारकर्मीहरूको क्षमता अभिवृद्धि गर्ने तालिम चाहिँ दिनुपर्छ, त्यसको लागि म सधैँ तयार छौँ, तपाईँहरू आफ्नो कार्यक्रम अगाडि बढाउनुहोस्, प्रस्तावना ल्याउनुहोस् भन्नुभयो। हामीले सल्लाह गऱ्यौँ र मोबाइल जर्नलिजम यो अहिलेको सापेक्ष, अहिलेको आवश्यकतालाई मध्यनजर गरेर हामीले सल्लाह गरेर मोबाइल जर्नलिजम तालिमलाई अगाडि बढाउने निर्णय गर्दै सो प्रस्ताव लग्यौँ। उहाँले चाहिँ सहर्ष स्वीकार गरेर त्यो प्रस्तावलाई पारित गर्नुभयो। त्यसप्रति सूर्यविनायक नगरपालिकाप्रति नेपाल पत्रकार महासंघ हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। मोबाइल जर्नलिजम आजको आवश्यकता हो, किन भन्दाखेरि यो युग डिजिटल युग पनि हो। अघि प्रमुख र विशेष अतिथिज्यूहरूले पनि भन्नुभयो अहिलेको युग डिजिटल युग हो। डिजिटल युगमा हामीले अहिले भएका घटनाक्रमहरू अहिले नै विश्व सामु हामी देखाउन सक्छौँ। विभिन्न सामाजिक सञ्जाल, विभिन्न यो फेसबुक, युट्युब, वाट्सएप लगायत यो भाइबर अनि टिकटक, ट्विटर लगायतका सञ्चार माध्यमबाट कुनै पनि कुनामा भएका गतिविधिहरू हामीले तत्कालै सम्प्रेषण गरेर विश्व सामु पुर्याउन सक्छौँ। तर यस अर्थमा यो होइन कि फेसबुक, युट्युब चलाउने सम्पूर्ण पत्रकार होइन। यहाँ यस्तो भ्रम छ कि फेसबुक, युट्युबमा आएका सबै कन्टेन्टहरू समाचार हुन्, त्यो समाचारले गलत समाचार लेख्यो भन्ने एउटा भाष्य सिर्जना भइरहेको हामीले पाएका छौँ। यस अर्थ पनि यसलाई पनि चिर्न यो मोबाइल जर्नलिजम तालिम आवश्यकता छ। प्रेस काउन्सिल, सूचना विभाग र जिल्ला प्रशासन कार्यालयमा दर्ता भएका सञ्चार माध्यम मात्र आधिकारिक न्युज पोर्टल र समाचार माध्यम हुन्। उहाँहरूले पोस्ट गर्ने फेसबुक, युट्युब र विभिन्न सामाजिक सञ्जालमा पोस्ट गर्ने त्यस्ता कन्टेन्ट मात्र समाचारहरू हुन्, तिनीहरू पनि दर्ता हुन्छन्। अघि मेयर साहबले भन्नुभयो कारवाही हुन्छ कि हुँदैन भनेर, पक्कै पनि कारवाही हुन्छ। तर फेसबुक, युट्युब र विभिन्न यो सामाजिक सञ्जालमा पोस्ट गर्ने व्यक्तिहरूले पोस्ट गरेका कन्टेन्टहरूमा साइबर क्राइमको मुद्दा लाग्छ। आदरणीय एसपी साहब पनि यतै हुनुहुन्छ, उहाँलाई यस विषयमा अलिक बढी जानकारी छ। उहाँलाई साइबर क्राइमको मुद्दा लाग्छ, त्यसबाट जेलको यात्रा तय निश्चित नै छ। तर सञ्चारकर्मीले दर्ता भएका सञ्चार माध्यममा लेखेका कुनै पनि गलत समाचारको सूचना विभाग प्रेस काउन्सिलमा उजुरी हाल्न सकिन्छ, त्यसको छानबिन हुन्छ र आवश्यक कानुनी कारवाही पनि हुन्छ। म मेयर साहबलाई यही जानकारी गराउन चाहे। विगतमा हामीले तालिम लिँदै गर्दा पेपर पत्र पत्रिकामा कसरी लेख्ने, कसरी समाचार सम्प्रेषण गर्ने भन्ने तालिम लिएका थियौँ। यो 1.5 दशक अगाडिको कुरो हो। अहिले 1.5 दशकपछि हाम्रो नेतृत्वसम्म आइपुग्दाखेरि अहिले पत्रकारिता गर्ने ट्रेन्ड चेन्ज भइसकेको छ। अहिलेको पत्रकारिता इन्टरनेटको जमानामा अझ भनौँ मोबाइलबाटै पत्रकारिता गर्न मिल्छ। मोबाइलबाटै न्युज अपडेट गर्ने, मोबाइलबाटै हामी अनलाइन पोर्टल चलाउने, मोबाइलबाटै अझ पत्र पत्रिका डिजाइन पनि गर्न मिल्छ, मोबाइलबाटै लाइभहरू गरेर अहिले हामीले अहिले यो कार्यक्रम पनि मोबाइलबाटै लाइभ भइरहेको छ। हामीले राष्ट्रिय सञ्चार माध्यममा, म चाहिँ कान्तिपुर टेलिभिजनमा काम गर्छु, कान्तिपुर टेलिभिजनमा पनि मोबाइल जर्नलिजम मोजोको अत्याधिक प्रयोग छ। हामीले स्थानीय तहको निर्वाचनदेखि नै, दुईवटा स्थानीय तहको निर्वाचनदेखि नै मोबाइल जर्नलिजम प्रयोग गर्ने, मोबाइलको माध्यमबाट प्रत्यक्ष प्रसारण गर्ने र मोबाइलको माध्यमबाटै भिजुअल खिचेर छिटोभन्दा छिटो भिजुअल दर्शकमाझ पुर्याउने कामहरू हामीले गर्दै आएका थियौँ। यो सम्पूर्ण सञ्चार माध्यमले अहिले यो अभ्यासको रूपमा गरिरहेको छ। यसैलाई आत्मसात गर्दै हामीले भक्तपुरमा पनि अब अस्ति हामीले डिजिटल जर्नलिजम के हो र एआई कसरी प्रयोग गर्न सकिन्छ भनेर तालिम दियौँ। योभन्दा थप अपग्रेड गरेर अब मोबाइलबाटै कसरी समाचारहरू सम्प्रेषण गर्ने, कसरी छिटोभन्दा छिटो स्थानीय पाठक दर्शकमाझ हाम्रो कन्टेन्टहरू पुर्याउने भन्ने विषयमा आज हामी यो तालिम लिन यस हलमा हामी सहभागी भइरहेका छौँ। मोबाइल जर्नलिजम एउटा यस्तो सशक्त माध्यम हो जसले अहिले क्यामेरा विस्थापित गर्दै आएको छ, अहिले ल्यापटप विस्थापित गर्ने क्रममा छ। अहिले ठुल्ठुलो डिभाइसहरू जुन लाइभ गर्न प्रयोग गर्ने ठुल्ठुलो इभी भ्यान, हामी भ्यान भन्छौँ, यो लाइभ गर्ने, पहिला लाइभ गर्दा ठुलो भ्यान ल्याएर नै त्यहाँ टावर राखेर लाइभ गर्नुपर्ने थियो, त्यसको बाध्यता थियो। अहिले मोबाइलको जमाना आइसकेपछि विभिन्न एप्सहरूको माध्यमबाट मोबाइलबाटै अहिले भए गरेका हुने गरेका घटनाक्रमहरू हाम्रो सञ्चार माध्यममा प्रत्यक्ष प्रसारण गर्न सक्छौँ। यो नै मोबाइल जर्नलिजमको विशेषता हो। यही विषयमा आज हामी प्रशिक्षित हुनेछौँ। हाम्रो प्रशिक्षक विकास कार्कीज्यू आउने क्रममा हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ। उहाँ आउने बित्तिकै दोस्रो सेसनमा हामीले यो मोबाइल जर्नलिजम सम्बन्धी तालिममा सहभागी हुनेछौँ। हाम्रो सक्रिय सहभागिताको अपेक्षा पनि छ। र मैले यो भक्तपुरको पत्रकारिताको विषयमा पनि केही भन्न चाहेँ। अहिले भर्खर मेयर साहबले यो प्लटिङको कुरो उठाउनु भयो। हामीले समाचारको माध्यमबाट प्लटिङ भइरहेको ठाउँमा रिपोर्टिङ गरेर त्यहाँ कुलो मिच्यो, खानेपानीको मुहान सुक्यो र वन जङ्गल मिच्यो, सार्वजनिक जग्गा मिच्यो भन्ने आधारमा हामीले समाचार सम्प्रेषण गऱ्यौँ। नभन्दै प्रमुख जिल्ला अधिकारीजीको नेतृत्वमा अस्ति भर्खर बसेको बैठकले छानबिन समिति गठन गरेर छानबिन समितिको प्रतिवेदनले प्रश्न पारिसकेको मिचेकै हो रहेछ। यसर्थ हामीले सही समाचार लेखेका छौँ। हाम्रो काम वाचडगको भूमिका हुन्छ, किन भन्दाखेरि जहाँ विकृति विसङ्गति हुन्छ त्यहाँ सञ्चारकर्मीहरू पुगेकै हुन्छ। हामीले व्यवसाय गर्न पाउँदैन भनेका छैनौँ, व्यवसाय गर्न पाउँछ, तर सार्वजनिक सम्पत्ति संरक्षण गर्दै स्थानीयलाई मार्का नपर्ने गरी हामीले त्यो ध्यान दिएर हामीले समाचार सम्प्रेषण गरिरहेका हुन्छौँ। र त्यहाँ प्लटिङ गर्ने क्रममा केही भूक्षयहरू पनि गएका समाचारहरू पनि आएका थिए। प्रमुख जिल्ला अधिकारीज्यूले त्यसलाई पनि तत्काल रोक्नको लागि पर्खाल लगाउन उहाँले निर्देशन दिइसक्नु भएको छ। त्यहाँको स्थानीयको घाँस बाँस कपास मध्ये एउटा आधारभूत बसोबासको लागि, सुरक्षित बसोबासको लागि उहाँले पहल कदमी लिनुभएको छ। त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बाँकी कानुनी प्रक्रियामा रहेका कुनै पनि विषयहरूमा सबै कानुन सम्मत चल्नुपर्छ। हामी पनि कानुन सम्मत चल्ने निकाय हो, हामी पनि कानुन सम्मतै चल्छौँ। मैले यति भन्न चाहेँ। आजको कार्यक्रमको पहिलो सेसन हामीले यही अन्त्य गर्दै दोस्रो सेसनको निम्ति 5 मिनट भन्नुभएको छ हाम्रो संयोजकज्यूले। अहिले प्रशिक्षकज्यू तल आइपुग्नुभयो होला, त्यतिखेर म केही शब्द अझै भन्न चाहन्छु।